एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म अमिर, कार्यक्रम हो Hot News Express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्युजको फरक र स्पेशल प्याकेज हो हट न्युज एक्सप्रेस। हट न्युज एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आंकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। सर्वोच्च अदालतले डीआईजी जयबहादुर चन्दलाई प्रहरी महानिरीक्षक आईजीपीमा बढुवा गर्ने सरकारको निर्णय बदर गरेको छ। साथै प्रहरी नियमावली अनुसार उपयुक्त व्यक्तिलाई प्रहरी प्रमुख बनाउन निर्देशन पनि दिएको छ। प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको पूर्ण इजलासले मंगलबार चन्दलाई आईजीपीमा बढुवा गर्ने निर्णय बदर भएको फैसला सुनाएको हो। कार्य सम्पादन मूल्याङ्कनमा पहिलो नम्बरमा भएकालाई छोडेर चौथो नम्बरमा रहेकालाई बढुवा गर्नु निर्णयकर्ताको स्वेच्छाचारिता प्रमाणित भएको सर्वोच्चको फैसलामा उल्लेख गरिएको छ। सर्वोच्चले बहालवाला 4 महानिरीक्षक मध्ये योग्यतम र 4 आर्थिक वर्षको कार्य सम्पादन मूल्याङ्कनमा उच्चतम अङ्क प्राप्त गरेकालाई प्रहरी प्रमुख बनाउन परमादेश जारी गरेको छ। मन्त्री परिषदको फागुन 1 गते बसेको बैठकले चन्दलाई प्रहरी महानिरीक्षक नियुक्त गरेको थियो। त्यसको केही घण्टामा नै प्रधान न्यायाधीश सुशीला कार्कीको इजलासले अधिवक्ता कपिलदेव ढकालले दर्ता गरेको रिटमा सुनवाई गर्दै सरकारको निर्णय तत्काल कार्यान्वयन नगर्न नगराउन अन्तर्कालीन आदेश दिएको थियो। सर्वोच्चको यो आदेशपछि चन्दले प्रहरी महानिरीक्षकको फुली लगाउन रोकिएको थियो भने त्यही दिनदेखि रिक्त हुन लागेको प्रहरी महानिरीक्षकको पदमा को रहने भन्ने अन्यल पनि कायम थियो। यसैबीच सर्वोच्चले डीआईजी नवराज सिलवाललाई प्रहरी प्रमुख बनाउन सरकारको नाममा परमादेश जारी गरेको छ। प्रधान न्यायाधीश कार्की नेतृत्वको पूर्ण इजलासले डीआईजी जयबहादुर चन्दलाई प्रहरी महानिरीक्षकमा बढुवा गर्ने सरकारको निर्णय बदर गरेसँगै सिलवाललाई प्रहरी प्रमुख बनाउन सरकारको नाममा परमादेश जारी गरेको हो। सर्वोच्चको फैसलामा यहाँ डीआईजी सिलवाललाई नै प्रहरी प्रमुख बनाउन भनिएको छैन, तर फैसलाको पृष्ठभूमिमा पछिल्लो 4 आर्थिक वर्षको कार्य सम्पादन मूल्याङ्कनमा कुल औसत अङ्क हेर्दा नवराज सिलवाल पहिलो नम्बरमा रहेको उल्लेख गरिएको छ। र यसै विषयमा थप जानकारी दिनको लागि एबीसी न्युज सेन्टरमा सहकर्मी दण्ड गुरुङ हुनुहुन्छ। दण्डजी, अब सर्वोच्च अदालतले गरेको यो निर्णयपछि सरकारको कदम के हुन्छ, अब कस्तो प्रभाव पर्छ?
सुशीला कार्कीको पूर्ण इजलासले आज धेरै लामो समयदेखि लिङ्गरिङमा रहेको यो जुन एउटा फैसला छ, यो परमादेश छ, यो परमादेशले खास गरेर अब नेपाल प्रहरीको प्रमुखमा अब नवराज सिलवाललाई नियुक्त गर्नुको विकल्प सरकारका सामु छैन। यसअघि 2073 साल फागुन 1 गते सरकारले गरेको निर्णयमा डीआईजी जयबहादुर चन्दलाई प्रहरी महानिरीक्षकमा नियुक्त गर्ने जुन निर्णय गरेको थियो, त्यो निर्णयले खास गरेर त्यो निर्णयपछि आफूमाथि अन्याय भएको र खास गरेर कार्य सम्पादन मूल्याङ्कनका आधारमा र वरिष्ठताका आधारमा पनि आफूलाई नियुक्त गर्नका निम्ति डीआईजी नवराज सिलवालले सर्वोच्चमा निवेदन दिनुभएको थियो र सर्वोच्चमा दिएको निवेदनमाथि लामो समयसम्म बहस भयो, छलफल भयो र आज आएर परमादेश जारी भएको छ। र यो परमादेशपछि अब सरकारलाई बाध्यता के छ भने अब प्रहरी महानिरीक्षकमा विगतमा भएको निर्णय खारेज गर्दै बदर गर्दै नयाँ प्रहरी महानिरीक्षक नियुक्त गर्नका निम्ति कार्य सम्पादन मूल्याङ्कनका आधारमा नियुक्त गर्न भनेर सरकारको नाममा परमादेश जारी भएको छ। र यो परमादेश भनेको कुनै पनि हालतमा यो चेन्ज हुन सक्दैन र परमादेशले खास गरेर अब सरकारका निम्ति बाध्यता छ। अब बाध्यता भनेको कार्य सम्पादन मूल्याङ्कनका आधारमा र 4 वर्षको औसत कार्य सम्पादन मूल्याङ्कनको आधारलाई हेर्ने हो भने पनि नवराज सिलवाल 1 नम्बरमा देखिएका छन् भने तालिम, शैक्षिक योग्यता, पुरस्कार र विभूषणका आधारहरूलाई हेर्ने हो भने पनि नवराज सिलवाल 1 नम्बरमा देखिएको र सबै कार्य सम्पादन मूल्याङ्कनको सबै कागजपत्रहरू चाहिँ सर्वोच्चले झिकाएको थियो र त्यो झिकाएको आधारमा विश्लेषण गरेर त्यसको आधारमा परमादेश जारी गरेको छ। र यो परमादेश जारी गरेको म तपाईँहरूलाई यहाँ दर्शकवृन्दहरूलाई यो पढेर पनि सुनाउँछु। समग्र कुराहरूतर्फ न्यायोचित रूपमा दृश्यगत गरी नेपाल प्रहरीका बालवाला प्रहरी नायब महानिरीक्षकहरूमध्येका योग्यतम तथा विगत 4 आर्थिक वर्षको कार्य सम्पादन मूल्याङ्कनमा प्रतिस्पर्धीहरूमध्ये औसत उच्चतम अङ्क प्राप्त गरेका व्यक्तिलाई प्रहरी महानिरीक्षक पदमा तत्काल नियुक्त गर्नु गराउनु भनी विपक्षी मध्येका प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय तथा प्रहरी प्रधान कार्यालय समेतका नाउँमा परमादेशको आदेश जारी हुने ठहर छ भनेर आज सर्वोच्चले दिएको परमादेशमा को व्यवहारमा पनि यो उल्लेख छ। त्यस सँगसँगै अर्को महत्त्वपूर्ण कुरा के पनि उल्लेख गरेको छ भन्दाखेरि यो प्रहरी नियमावली 2071 को नियम 41 मा उल्लेखित ज्येष्ठता बाहेकका अन्य कार्य सम्पादन सम्बन्धी योग्यतातर्फ दृष्टिगत गर्दा समेत रिट निवेदक नवराज सिलवाल नै अग्रस्थानमा रहेको देखियो। उक्त नियमावलीको नियम 31 बमोजिम भएको कार्य सम्पादन मूल्याङ्कन अनुसार आर्थिक वर्ष 2069-70 देखि 2072-73 सम्म 4 वर्षको कुल औसत अङ्क हेर्दा सबभन्दा बढी अङ्क प्राप्त गर्ने व्यक्ति नवराज सिलवाल, दोस्रोमा प्रकाश अर्याल, तेस्रोमा बमबहादुर भण्डारी र चौथोमा जयबहादुर चन्द रहेको देखियो। यसले के देखाउँछ भन्दाखेरि सरकारले राम्रो मान्छे भन्दा पनि कार्य सम्पादनका आधारमा, राम्रो मूल्याङ्कनका आधारमा भन्दा पनि हाम्रो मान्छे छान्ने जुन खालको विगतको प्रवृत्ति थियो, सरकारले नेपाल प्रहरीलाई जुन ढङ्गले एउटा खेलौना जस्तो ढङ्गले बुझ्ने र आफ्नो मान्छे, नजिकको मान्छेलाई जुन ढङ्गले बनाउने जुन एउटा प्रवृत्ति जुन सरकारको नेपाल प्रहरीमाथि हाबी भइरहेको थियो त्यो यसपटक पनि देखियो। यस कारणले गर्दा सरकारले आफैले गरेको निर्णयमा आफै नै फेरि चेन्ज भएर एउटा अब नयाँ निर्णय गर्नुपर्ने बाध्यता परिस्थिति सिर्जना भएको छ।
किन सरकारले यो मूल्याङ्कनको आधारमा, कार्य सम्पादनको आधारमा नियुक्त गर्नुपर्ने हो, तर किन विवादास्पद निर्णय गर्छ सरकार?
यो खास गरेर अहिलेको सरकार वास्तवमा गठबन्धन सरकार हो। नेकपा माओवादी केन्द्र र नेपाली कङ्ग्रेस मुख्य घटक रहेको यो गठबन्धन सरकारले खास गरेर यो नियुक्ति गर्ने सन्दर्भमा पनि बाहिर आएको र यसको पुष्टि हुन त बाँकी नै छ। खास गरेर बाहिर आएको विभिन्न चर्चाहरू पनि थियो। त्यतिखेरको चर्चा, खास गरेर त्यतिखेरको चर्चा के थियो भने तपाईँहरूलाई सबैलाई थाहा छ, सशस्त्र प्रहरी बल माओवादी केन्द्रले भागमा लिने र अर्को नेपाल प्रहरी चाहिँ नेपाली कङ्ग्रेसले भागमा लिने र एउटा सुदूरपश्चिमका भएका आधारमा पनि जयबहादुर चन्दलाई नै नियुक्त गर्नुपर्छ भन्ने नेपाली कङ्ग्रेसको एउटा पक्षको भनाइ थियो र त्यसका आधारमा पनि गठबन्धन सरकार र त्यो तत्कालको विवादको बेलामा पनि एउटा प्रधानमन्त्रीले बारम्बार भन्नुभएको थियो यो नियम मिच्नु हुँदैन भन्ने कुराहरू पनि सूत्रहरूले, समाचार सूत्रहरूले हामीलाई जानकारी दिएकै थियो। तथापि यहाँ गठबन्धन सरकार टिकाउने आधारमा सरकार छोड्छु भन्ने गठबन्धन अर्को दलको कारणले पनि वास्तवमा सरकार यो निर्णय गर्न त्यतिखेर बाध्य भएको थियो भन्न सकिन्छ। तथापि नेपाल सरकारले डिआइजी मध्येमा जो कसैलाई निर्णय गर्न पाउने अधिकार भने छँदैछ, त्यो नियमावली नेपाल प्रहरी नियमावलीले पनि दिएको छ। तर अर्को महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि नेपाल प्रहरीलाई वास्तवमा विगतमा लामो समयदेखि सरकारले आफ्नो मान्छे, राम्रो मान्छे भन्दा पनि हाम्रो मान्छेलाई चाहिँ वास्तवमा सङ्गठनको प्रमुख बनाउने काम चाहिँ हुँदै आएको छ। तर हामीले यसमा क्लियर प्रष्ट बुझ्न पर्ने कुरा के हो भन्दाखेरि प्रहरीको सङ्गठनको प्रमुख आफूले भनेको मान्छे हुँदैमा, आफूले भन्नेको मान्छे कुनै पनि चौकीको प्रमुख हुँदैमा या कुनै पनि सङ्गठनको कुनै पनि एउटा तालुक एउटा जिम्मेवार ठाउँमा आफ्नो मान्छे हुँदैमा नियम कानुनलाई चेन्ज गरेर परिवर्तन गराएर केही पनि गर्न सक्दैन। विशेष गरेर यो निर्वाचनको मुखमा भएको बढुवा भएका कारणले गर्दा पनि केही इन्फ्लुएन्स गर्न सकिन्छ, आफ्नो पक्षमा मत पार्न सकिन्छ भन्ने आधारमा पनि विगतको एउटा पुरातनवादी सोच भएका हाम्रा राजनीतिक दलका नेताहरूको बुझाइ र त्यो खालको दृष्टिकोणका कारणले पनि यो खालको हस्तक्षेप भएको हुन सक्दछ। त्यस कारणले गर्दाखेरि नेपाल प्रहरीमा जुन खालको एउटा विवाद सिर्जना भयो, खास गरेर चेन अफ कमान्डमा चल्नुपर्ने एउटा जनताको घर दैलोमा सबैभन्दा छिटो चाँडो र वास्तवमा सरकारको राजदूत, सरकारको दूत भनेकै नेपाल प्रहरी हो। सबैभन्दा सुरक्षा निकायको संरचनामा सबैभन्दा धेरै सञ्जाल भएको नेपाल प्रहरी हो। यो नेपाल प्रहरीलाई आफूले भनेको जस्तो मान्छे राख्न पायो भने, आफूले भनेको जस्तो मान्छे बनाउन पाइयो भने आफूले भनेको जस्तो निर्णय गराउन सकिन्छ र जनताको मत पनि आफ्नो पक्षमा पार्न सकिन्छ कि भन्ने सोचका आधारमा सरकारले राजनीतिक दलका नेताहरूले को बुझाइको त्यो खालको कारणले गर्दाखेरि पनि यो खालको यस्तो खालको निर्णय हुन गर्दछ। जसका कारणले गर्दाखेरि प्रहरीले जुन खालको एउटा कार्य सम्पादन गर्नु पर्थ्यो, कार्य सम्पादन गर्न सक्दछ र त्यसमा प्रभाव पार्ने गर्छ। जस्तो म यहाँलाई उदाहरण दिउँ, खास गरेर नेपाल प्रहरीमा यो खालको चलखेल हुने गर्दाखेरि नेपाल प्रहरीले गर्नुपर्ने कतिपय काममा असर पर्छ भने भित्रै आफ्नै आन्तरिक रूपमा चेन अफ कमान्डमा पनि समस्या छ। जसरी अहिले हेरौँ, हिजो सरकारले नियुक्त गर्यो जयबहादुर चन्द, डिआइजी जयबहादुर चन्दलाई प्रहरी महानिरीक्षक बनायो, तर उनीमाथि पनि वास्तवमा एउटा हिसाबले अपमान भयो। नेपाल प्रहरीको आइजिपी भनेको एउटा प्रहरी जवानले देख्ने अन्तिम सपना हो। त्यस कारणले गर्दाखेरि एउटा अफिसरले देख्ने अन्तिम सपना हो। कुनै पनि सङ्गठनमा पुगेपछि त्यो सङ्गठनको प्रमुख हुने एउटा सबैको एउटा इच्छा आकाङ्क्षा महत्त्व, एउटा महत्त्वाकाङ्क्षा स्वाभाविक हुने नै हुन्छ नै। तथापि एउटा जयबहादुर चन्दले मात्र होइन, नेपाल प्रहरीका सबै सबै डिआइजीहरूले सबैजनाले त्यो देखेकै हुन्छ। तर जयबहादुर चन्दलाई जुन खालको सरकारले नियुक्त गर्यो, तर त्यो नियुक्त गर्ने सन्दर्भमा सरकारले के हो भन्दाखेरि मैले यस कारणले गरेँ भन्ने भन्दा पनि यो हाम्रो भागभन्डा परेका आधारमा गरियो भन्ने जस्तो हिसाबले अहिले जुन सर्वोच्चले सबै कागजपत्र मगाएर हेरेको आधारमा यो कार्य सम्पादन मूल्याङ्कनहरू सबै विवरणहरू बाहिर आउँदाखेरि चाहिँ त्यो देखिन्छ। त्यस कारणले गर्दाखेरि सरकार अब त्यसरी काम गर्दाखेरि भोलि गएर चेन अफ कमान्डमा पनि त्यसको प्रभाव असर पर्छ। किनकि खास गरेर जयबहादुर चन्द र नवराज सिलवालको बिचमा जुन खालको एउटा प्रचारबाजी मिडियामा प्रचारबाजी भइरहेको थियो, त्यो प्रचारबाजीले पनि एउटा खालको अब प्रहरी सङ्गठनमा यी दुवै मध्येमा पनि जो आइजिपी भए पनि त्यसले गर्ने कार्य सम्पादनमाथि क्वेसन चिन्ह उठ्छ भनेर व्यापक भनिएकै थियो। त्यस अर्थमा पनि व्यापक रूपमा बाहिर चर्चा थियो। त्यस कारणले गर्दा यो प्रहरी सङ्गठनलाई जुन खालको खेलौना बनाउने, जुन ढङ्गले आफ्नो मनोमानी ढङ्गले चलाउने प्रवृत्ति जुन देखिएको छ, यसको वास्तवमा यो परमादेशले साँच्चै नै एउटा अन्त्य पनि गर्छ भन्ने हामी निचोड चाहिँ निकाल्न सक्छौँ।
अनि अन्त्यमा बताइदिनुहोस्, अब नवराज सिलवाल आइजिपीमा नियुक्ति हुने सम्भावना कतिको छ, पक्का पक्की भयो के आङ्कलन गर्न सक्छौँ हामी?
अब नवराज सिलवाल खास गरेर अहिले जुन परमादेश जारी गर्यो, यो परमादेश हेर्दाखेरि अब नवराज सिलवाल नै पक्का पक्की आइजिपी हुन्। सरकारले अब निर्णय गर्नुपर्ने बाध्यता छ। खास गरेर सरकारले गत फागुन 1 गते जुन निर्णय गर्यो, त्यो निर्णयका विरुद्ध परेको रिटमाथि आज सुनवाई गर्दै सर्वोच्चले एउटा महत्त्वपूर्ण एउटा नजिर पनि स्थापित गरेको छ। खास गरेर सरकारले गरेको निर्णयमा सामान्यतः एउटा लिङ्गरिङ गराउने र एउटा खालको लामो समय कुराउने गर्दथ्यो, तर यसमा तत्काल सुनवाई गरेर एउटा प्रहरीको एउटा चेन अफ कमान्डमाथि र कार्य सम्पादन मूल्याङ्कनलाई व्यवस्था गरेर सरकारले आफ्नो एउटा जुन ढङ्गले एउटा आफ्नै हिसाबले जुन काम निर्णय गर्यो, त्यो निर्णयका विरुद्धमा चाहिँ त्यो निर्णयलाई चाहिँ साँच्चै भन्ने हो भने सच्याउनका निम्ति एउटा महत्त्वपूर्ण आज परमादेश जारी भएको छ। र नवराज सिलवाल जुन आइजिपी हुने आधार भनेको चाहिँ खास गरेर कार्य सम्पादन मूल्याङ्कन आधार आर्थिक वर्ष 2069-70 देखि लिएर गएर यो 72-73 सम्मको जुन कार्य सम्पादन मूल्याङ्कन झिकाएर सर्वोच्चले अध्ययन गर्यो, सर्वोच्चले हेऱ्यो र त्यसकै आधारमा पनि सबै आधारमा नवराज सिलवाल एक नम्बरमा छन् भन्ने कुरा जुन यो प्रष्ट देखिएको छ। त्यस कारणले गर्दा पनि अबको नेपाल प्रहरीको आइजिपी भने नवराज सिलवाल नै हुन् र सरकारले त्यसमा निर्णय गर्न बाध्य बनेको छ भन्ने चाहिँ हामीले बुझ्न सक्छ।
हस् त, जानकारीको लागि धन्यवाद। अब लागौँ अन्य न्युजतर्फ। कूटनीतिक तथा राजनैतिक अस्थिरताका बीचमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बिहिबारदेखि चीन भ्रमणमा निस्कँदै हुनुहुन्छ। प्रधानमन्त्री साताव्यापी भ्रमणको नेपाल र चीन दुवै देशले कार्यतालिका समेत सार्वजनिक गरेका छैनन्। प्रधानमन्त्री बोआओ एसियन फोरममा भाग लिन बिहिबार राति चीन जाँदै हुनुहुन्छ। सरकारी अधिकारीले प्रधानमन्त्री बोआओ फोरममा भाग लिएर बेजिङ जाने कार्यक्रम तय भएको बाहेक अन्य कार्यक्रम सार्वजनिक गरिएको छैन। प्रधानमन्त्री प्रचण्ड र चिनिया राष्ट्रपति सी जिनपिङ बीच बेजिङमा औपचारिक भेट हुनेछ। दुई नेता बीचको भेट करिब आधा घण्टा हुने तयारीसहित सबै काम अघि बढेको छ। प्रधानमन्त्रीको रूपमा प्रचण्डको यो दोस्रो चीन भ्रमण भए पनि सी जिनपिङसँगको द्विपक्षीय भेट भने तेस्रो पटक हो। प्रधानमन्त्री प्रचण्ड चीन उड्नु केही घण्टा अघि चिनिया रक्षा मन्त्री चाङ वाङयु काठमाडौँमा ओर्लनेछन्। चिनिया रक्षा मन्त्रीसँग काठमाडौँमा भेट गरेर प्रधानमन्त्री त्यही दिन राति बोआओ फोरमका लागि गुन्जाओ जानुहुनेछ। प्रधानमन्त्री एक साता बोआओ, बेजिङ, चेन्दु र लासामा रहनुहुनेछ।
प्रचण्ड चीनमा रहँदा चिनिया प्रधानमन्त्री ली खछ्याङसँग र विदेश मन्त्री वाङ दुवैजना न्युजिल्यान्डको भ्रमणमा जानुहुने कार्यक्रम छ। भ्रमणको क्रममा वान बेल्ट वान रोडदेखि अन्य सम्झौता गर्ने विषयमा कुनै निश्चितता भएको छैन। प्रधानमन्त्री बिहिबार गोन्जाओ हुँदै हैनान पुग्ने र शुक्रबार बिहान चिनिया उपप्रधानमन्त्री चाङ काउलीसँग भेट्ने कार्यक्रम छ। शनिबार बोआओ फोरमलाई सम्बोधन गर्ने कार्यक्रम छ। सम्बोधन सकिएपछि बेजिङ प्रस्थान गर्नुहुनेछ। बेजिङस्थित नेपाली दूतावासले शनिबार साँझ आयोजना गर्ने रात्रिभोजमा सहभागी भएर प्रचण्ड पुराना राजदूत, थिङ्क ट्याङ्क प्राध्यापक र नेपालीसँग छलफल गर्ने कार्यक्रम छ। प्रधानमन्त्री चैत 14 गते अपराह्न बेजिङबाट चेन्दु र 15 गते लासा गएर 16 गते स्वदेश फर्कने कार्यक्रम रहेको छ। प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणमा राजकीय सम्मान भने नहुने बताइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू र पार्टी विरुद्ध राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रले मोर्चाबन्दी गरेको आरोप लगाउनु भएको छ। मेची महाकाली राष्ट्रिय अभियानमा सहभागी स्वयंसेवक, कलाकार तथा स्वास्थ्यकर्मी र सञ्चारकर्मीलाई धन्यवाद दिन मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा एमाले अध्यक्ष ओलीले एमाले विरुद्ध मोर्चाबन्दी भएको आरोप लगाउनुभयो। ओलीले एमालेलाई एक्ल्याउन केही अन्तर्राष्ट्रिय शक्ति लागेको दावी गर्नुभयो। अहिलेको संसद मुलुकको विकासको लागि उपयुक्त नभएकोले आउने चुनावमा एमाले सुविधाजनक बहुमत ल्याउनै पर्ने अवस्था रहेको ओलीको भनाइ छ। ओलीले नेपाली कंग्रेसको चर्को आलोचना समेत गर्नुभयो। एमाले चुनाव जित्ने देखेर आत्तिएपछि कंग्रेसले बेइमानीको बाटोमा अघि बढेको भन्दै ओलीले एमाले विरुद्ध मोर्चाबन्दी गर्न खोजेको आरोप लगाउनुभयो। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका सांसदले सरकारले प्रधानमन्त्रीको चीन भ्रमणको विषयमा स्पष्ट पार्नुपर्ने माग गरेका छन्। व्यवस्थापिका संसदको मंगलबारको बैठकमा माओवादी सांसद गिरिराजमणि पोखरेलले प्रधानमन्त्रीको चीन भ्रमणको विषयमा निकै टीका टिप्पणी भइरहेको भन्दै परराष्ट्र मन्त्रालयले स्पष्ट पार्नुपर्ने बताउनुभयो। वर्तमान सरकार गठन भएपछि दुवै छिमेकी मुलुकसँग समदूरीको सम्बन्ध कायम गर्ने नीति अनुसार नै प्रधानमन्त्रीको चीन भ्रमण हुने विश्वास उहाँले व्यक्त गर्नुभयो। उहाँले चीन सरकारले अगाडि बढाएको एक क्षेत्र एक मार्गको अवधारणालाई संयुक्त राष्ट्रसङ्घले समेत स्वीकार गरेको सन्दर्भमा यातायात सञ्जाल, रेल मार्ग, इन्धन आयात, पारवहन लगायतको विषयमा विगतमा भएका सम्झौता तथा सहकार्यको योजनालाई प्रधानमन्त्रीको भ्रमणले महत्त्व दिने बताउनुभयो। सांसद पोखरेलले स्थानीय तहको निर्वाचनलाई सफल पार्नको लागि सबै एक हुनुको विकल्प नरहेको समेत उल्लेख गर्नुभयो। मधेस केन्द्रित दलका सांसदहरूले व्यवस्थापिका संसदको मंगलबारको बैठक पनि बहिष्कार गरेका छन्। बैठक सुरु हुनासाथ सांसद धर्मेन्द्र कुमार शाह तेलीले मधेस केन्द्रित दलले उठाउँदै आएको माग सम्बोधन गर्नेतर्फ पहल नभएको आरोप लगाउनुभयो। उहाँले सामाजिक सद्भाव कायम गर्ने भन्दा पनि भड्काउनेतर्फ प्रमुख दल क्रियाशील रहेको आरोप लगाउनुभयो। उहाँले मधेसवादी दलले उठाउँदै आएको संविधान संशोधन प्रक्रियालाई अगाडि बढाउन र सहमति तथा सहकार्यको वातावरण बनाउन पनि आग्रह गर्नुभयो। सांसद तेलीले आग्रह गरे लगत्तै मधेस केन्द्रित दलका सांसदले नाराबाजी गर्दै बैठक बहिष्कार गरेका थिए। संघीय समाजवादी फोरम नेपाल, तराई मधेस लोकतान्त्रिक पार्टी, सद्भावना पार्टी लगायतका मधेसवादी दलहरूले बैठक बहिष्कार गरेका हुन्। लामो समयपछि राष्ट्रिय राजनीति र पार्टीको आन्तरिक विषयमा छलफल गर्न बसेको माओवादी केन्द्रको संसदीय दलको बैठक बिहिबारसम्मको लागि स्थगित भएको छ। माओवादी केन्द्र संसदीय दलको कार्यालय सिंहदरबारमा आज बिहान मंगलबार बसेको संसदीय दलको बैठकमा सातै प्रदेशका संयोजकहरूले स्थानीय निकायको निर्वाचन सम्बन्धमा जानकारी गराएको प्रमुख सचेतक टेकबहादुर बस्नेतले बताउनुभयो। सचेतक बस्नेतले बैठकमा सांसदहरूले मुलुकको राष्ट्रिय राजनीति पेचिलो बन्दै गएको अवस्थामा संसदीय दलको बैठक बस्न नसकेकोमा सांसदहरूले गुनासो गरेको जानकारी दिनुभयो। तर प्रधानमन्त्रीको समय अभावको कारण कुनै निर्णय हुन नसकेको र बिहिबार बिहान बैठक बसेर निर्णय गरिने सचेतक बस्नेतले बताउनुभयो। बैठकमा प्रधानमन्त्री प्रचण्डको आसन्न चीन भ्रमणको सम्बन्धमा जानकारी गराउनु भएको थियो। सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोले संविधान संशोधन बिना निर्वाचन गर्ने कसैको आँट नभएको बताउनु भएको छ। रफत संचार क्लबले मंगलबार भक्तपुरमा आयोजना गरेको साक्षात्कारमा बोल्दै महतोले एमाले, कंग्रेस र माओवादीको बेइमानीको कारण संविधान संशोधन हुन नसकेको भन्दै संशोधन बिना स्थानीय तहको निर्वाचन गर्ने कसैको आँट नभएको बताउनुभयो। दलहरूबीचको सहमतिमा संविधान संशोधन नभए देश रक्तपातमा डुब्ने चेतावनी समेत उहाँले दिनुभयो। उहाँले मधेसमा दुई प्रदेश दिने सहमति भए तापनि त्यसको कार्यान्वयनमा ठूला दलहरूले राजनैतिक बेइमानीको चरित्र पेश गरेको आरोप लगाउनुभयो। सीमाङ्कन नै मधेसी मोर्चाको पहिलो एजेन्डा भएकोले यसलाई थाँती राखेर निर्वाचनमा जाने भन्नु मधेस र मधेसीलाई धोका दिने बाहेक अरू केही हुन नसक्ने उहाँको तर्क छ। केन्द्रीकृत शासन व्यवस्थाले मधेस र मधेसी जनताले कहिले पनि अधिकार प्राप्त गर्न नसकेको भन्दै उहाँले आफूहरूको मधेसमा समानान्तर सरकार चलाउन खोजेको बताउनुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्रालयले राजनैतिक दल सम्बन्धी विधेयक केही दिनभित्रै व्यवस्थापिका संसदमा पेश गर्ने भएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै कानून मन्त्री अजय शङ्कर नायकले राजनैतिक दल सम्बन्धी विधेयकमा मत भिन्न देखिएका विषयमा सहमति जुटाउनको लागि सरकार आफैले पनि राजनैतिक दलसँग छलफल गरिरहेको भन्दै छिट्टै संसदमा पेश गरिने जानकारी दिनुभयो। उहाँले थ्रेसहोल्डमा देखिएको असहमतिका कारण अड्किएको राजनैतिक दल सम्बन्धी विधेयकलाई राजनैतिक दलहरूकै सहमतिको आधारमा फास्ट ट्र्याकबाट भए पनि छिट्टै टुङ्गोमा पुर्याउने जानकारी दिनुभयो। पत्रकार सम्मेलनमा मन्त्रालयले यस बीचमा व्यवस्थापिका संसदबाट 39वटा विधेयक पास भइसकेको, 37वटा विचाराधीन, 9वटा विधेयक मन्त्रालयमा सहमतिको क्रममा रहेको जानकारी दिएको छ। व्यवस्थापिका संसद अन्तर्गतको संसदीय सुनवाई विशेष समितिले विभिन्न 12 मुलुकमा राजदूतमा प्रस्तावित मध्ये मंगलबार 6 जनाको संसदीय सुनवाई गरेको छ। समितिले शर्मिला पराजुली Oman, Niranjan Kumar Thapa Israel, Ramesh Prasad Koirala Qatar, Arjun Jangbahadur Singh गणतन्त्र कोरिया र प्रतिभा राणा जापान, त्यसैगरी युनाथ लम्साल डेनमार्कको आज सुनवाई गरेको हो। सरकारले केही समय अघि 12 मुलुकको लागि राजदूतको नाम सिफारिस गरी संसदीय सुनवाईको लागि समितिमा पठाएको थियो। बैठकमा ओमानका लागि प्रस्तावित नेपाली राजदूत शर्मिला पराजुलीले आफू म्यानपावर व्यवसायी नभएको दावी गर्नुभयो। आफू म्यानपावर व्यवसायी नभएको भन्दै उहाँले सञ्चार माध्यमले आफूलाई खेदेको गुनासो समेत गर्नुभयो। अन्य प्रस्तावित राजदूतले समिति समक्ष आफ्नो योग्यता, अभिरुचि, अवधारणा, कार्ययोजना र सोच प्रस्तुत गरेका थिए। उनीहरूले आफ्नो नाम अनुमोदन भएमा नेपालको संविधानमा रहेको विशेषताको प्रचार प्रसार गर्ने, देशको शिर उठाउने तथा नेपाली जनताले गर्व गर्न लायक काम गरेर देखाउने प्रतिबद्धता व्यक्त गरेका थिए। व्यवस्थापिका संसदको विकास समितिले नयाँ गाउँपालिका र नगरपालिकामा भ्रमणको व्यवस्था मिलाउन संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय मार्फत सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा मंगलबार बसेको समिति बैठकले केही स्थानीय तहहरूको छनौट गरी स्थलगत अवलोकन, अध्ययन, भ्रमण गर्न आवश्यक देखिएकोले सोको व्यवस्थापन गर्न स्थानीय विकास मन्त्रालयलाई निर्देशन दिएको हो। समितिले स्थानीय तह पुनर्संरचनापछि निर्वाचन क्षेत्रमा समेत परिवर्तन भएको भन्दै निर्वाचन क्षेत्र विकास कार्यक्रमको बजेट खर्च गर्न अन्यल देखिएको बताएको छ। समितिले त्यस्तो अन्यल हटाउन 15 दिनभित्र काम गरिसक्न पनि निर्देशन दिएको छ। 15 दिनभित्र स्पष्ट कार्यविधि बनाउन तथा आगामी आर्थिक वर्षबाट वार्षिक बजेट निर्माण गर्दा स्थानीय तह र प्रदेशलाई कार्यक्रम तथा बजेट एकमुष्ट पठाउने व्यवस्था गर्न समितिले निर्देशन दिएको सभापति रविन्द्र अधिकारीले जानकारी दिनुभयो। बैठकमा उपप्रधान तथा स्थानीय विकास मन्त्री कमल थापाले नयाँ संरचना अनुसार बनेका स्थानीय तहको केन्द्र वैशाख 31 गतेको निर्वाचनपछि मात्रै परिवर्तन हुने बताउनुभयो। उहाँले आन्दोलनरत मधेस केन्द्रित दलहरूलाई पनि सहमतिमा ल्याएर निर्वाचन गर्ने तयारीमा सरकार रहेको जानकारी दिनुभयो। समितिले स्थानीय तहको कार्य प्रारम्भ गर्ने क्रममा तथा आगामी दिनमा कार्य सञ्चालनको लागि कुनै किसिमबाट आर्थिक अभाव हुन नदिने व्यवस्था मिलाउन पनि अर्थ मन्त्रालयलाई निर्देशन दिएको छ। यस्तै बैठकले स्थानीय तह गठनपछि विगतमा स्थानीय निकायले दिएको सेवा विस्तार तथा प्रभावकारी बनाउन 15 दिनभित्र प्रदेशगत रूपमा कर्मचारीलाई अभिमुखीकरण गराउन समेत निर्देशन दिएको छ। अब पालो हट रिपोर्टको।
Hot News Express.
निर्वाचन कार्यालय सप्तरीले जिल्लामा निर्वाचन सम्बन्धी मतदान केन्द्र बाहेकको सम्पूर्ण कार्यहरू सम्पन्न भइसकेको जानकारी दिएको छ। जिल्ला निर्वाचन कार्यालयले मतदाता नामावली दर्ता सम्बन्धी कार्य, कर्मचारीको विवरण अद्यावधि गर्ने कार्य र निर्वाचन सामग्री सम्बन्धी विवरण भरेर निर्वाचन आयोगमा पठाइसकेको जानकारी दिएको हो।
Hot News Express.
जिल्लामा हेरफेर भएको सीमाङ्कनका कारण मतदान केन्द्र तोक्नका लागि चैत्र 6 गते जिल्ला निर्वाचन कार्यालय सप्तरीले राजविराजमा राखेको मतदान केन्द्र पुनरावलोकन सम्बन्धी बैठक बोलाएको थियो। तर मधेसी मोर्चा लगायत अन्य दलहरू बैठकमा सहभागी नभएपछि मतदान केन्द्र बाहेकका काम सकिएको निर्वाचन अधिकृत महेश कुमार ठाकुरले जानकारी दिए।
मतदाता नामावली सम्बन्धी जिल्लाबाट गर्नुपर्ने सम्पूर्ण काम कुराहरू पुरा गरिसकेर निर्वाचन आयोगमा पठाइसकेको अवस्था छ। त्यसैगरी कर्मचारीहरूको विवरण एक चरणको अद्यावधि गरेर पठाइसकेको छ, सङ्ख्यात्मक विवरण, र अहिले डिटेल विवरण पनि अद्यावधि गर्ने काम अन्तिम चरणमा पुगिसकेको छ। निर्वाचन सामग्रीहरूको व्यवस्थापन पनि भइरहेको छ र सोको डाटा पनि निर्वाचन आयोगमा पठाइसकेको अवस्था छ। स्थानीय तहको सङ्ख्या, नाम र सीमा निर्धारण भइसकेपछि सोही अनुसारको मतदान केन्द्र पुनरावलोकन गरेर निर्धारण गर्नुपर्ने आवश्यकता छ र सो सन्दर्भमा यस जिल्लामा स्थानीय तहहरूमा तालाबन्दी भएको अवस्था र राजनीतिक असहमति रहेको अवस्थाले यो काम चाहिँ अगाडि बढ्न सकिरहेको छैन।
प्रमुख जिल्ला अधिकारीको निवासमा बसेको बैठकमा मोर्चा, सत्तारूढ माओवादी केन्द्र र राप्रपाका नेताहरूले जिल्लामा निर्वाचन हुन सक्ने अवस्था नरहेको बताउँदै बैठक स्थगित गर्न आग्रह गरेका थिए। जिल्लामा 2073 फागुन 9 गतेसम्ममा 3,39,605 जना मतदाताहरूको नाम दर्ता भएको निर्वाचन अधिकृत ठाकुरले जानकारी दिएका छन्। दर्ता गरिएका मतदाता मध्ये 1,73,704 महिला, 1,75,873 पुरुष र 25 जना तेस्रो लिङ्गी रहेको जिल्ला निर्वाचन कार्यालय सप्तरीले जनाएको छ। निर्वाचन आयोगमा दल दर्ता गरेकाहरूमध्ये सप्तरीमा 30वटा दलले स्थानीय चुनावमा भाग लिने प्रयोजनका लागि दल दर्ता गराएका छन्। उनीहरूले स्थानीय निर्वाचन परियोजनका लागि निर्वाचन आयोगमा दर्ता भएका दलहरूले जिल्ला वा क्षेत्रीय निर्वाचन कार्यालयहरूमा जिल्लागत विवरण दर्ता गराउन गरेको सूचना बमोजिम सप्तरीमा 30वटाले दर्ता गराएका हुन्। दल दर्ता गराउने पार्टीहरूमा प्रमुख राजनैतिक दलका साथै मधेसी मोर्चामा रहेका सबै दल छन्। निर्वाचन आयोगका अनुसार राष्ट्रिय मधेस समाजवादी पार्टी, नेपाल सद्भावना पार्टी, मधेसी जनअधिकार फोरम लोकतान्त्रिक, नेपाल पूर्व राष्ट्र सेवक लोकतान्त्रिक पार्टी, राष्ट्रिय शिवसेना party, Nepal communist party Male, united green organisation, Lok Kalyankari Janata party Nepal, Sanghiya Samajwadi forum Nepal, Bahujan Shakti party, Nepal communist party Male Janasamajwadi, Nepal Janata party, Nepal communist party मार्क्सवादी, चुरेभाव Rashtriya Ekta party Nepal, Nepali Congress, Nepal communist party, संयुक्त पिछडा वर्ग, निषाद दलित जनजाति पार्टी, सद्भावना पार्टी, नयाँ शक्ति पार्टी नेपाल, तराई मधेस सद्भावना पार्टी, नेकपा एमाले, देशभक्त पर्यावरणीय सामाजिक देपसा मोर्चा, नेकपा माओवादी केन्द्र, लोकदल, राप्रपा, बहुजन समाजवादी पार्टी नेपाल, नेपाल मजदुर किसान पार्टी, मधेसी जनअधिकार फोरम मधेस र नेपाली जनता दलले दर्ता गराएका छन्। यसअघि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले सप्तरीका सम्पूर्ण स्थानीय निकायका कार्यालयहरूमा आइतबारदेखि तालाबन्दी गरेको छ। मोर्चाका कार्यकर्ताहरूले जिल्लाका 9वटै गाउँपालिका र 8वटा नगरपालिकामा तालाबन्दी गरेका छन्। मोर्चाको तालाबन्दीपछि जिल्लामा निर्वाचन सम्बन्धी तयारी समेत प्रभावित भएको छ। यता तालाबन्दीले स्थानीय निकायबाट हुने जनताका कामकाज समेत प्रभावित भएको छ। सरकारले बलजफ्ती रूपमा निर्वाचन गराउन खोजेको भन्दै मोर्चाका जिल्ला संयोजक दिनेश कुमार यादवले स्थानीय तह पुनर्संरचना आयोगले सप्तरी जिल्लामा बनाएका सम्पूर्ण नयाँ संरचनाहरूमा तालाबन्दी गरेको बताए। मोर्चाले संघीयतालाई समाप्त पार्ने षड्यन्त्र गर्न खोजिएको भन्दै परिमार्जनसहित संविधान संशोधन, स्थानीय तहको पुनर्संरचना अवैज्ञानिक र अव्यवहारिक गरिएकाले यसलाई सच्याइनुपर्ने, स्थानीय तहलाई केन्द्र सरकार नभई प्रदेश सरकारको मातहत राखिनुपर्ने, स्थानीय तहको निर्वाचन अगाडि संघीय तथा प्रदेशको निर्वाचन गरिनुपर्ने, समान जनसङ्ख्याको आधारमा देशभरि स्थानीय तहको निर्धारण गरिनुपर्ने, फागुन 23 गते सप्तरीको मलेठ घटनामा प्रहरीबाट हत्या गरिएका 5 जना निर्दोषहरूलाई शहीद घोषणा गरिनुपर्ने, मलेठ घटनाको निष्पक्ष र न्यायिक छानबिन आयोग गठन गरिनुपर्ने, शान्तिपूर्ण आन्दोलनमा राज्यले नस्लवादी चरित्र देखाउँदै गर्दै आएको बर्बर दमन बन्द गरिनुपर्ने माग राखेको छ। ABC reporter Nabin Kumar Gupta, Saptari.
Hot News Express.
सप्तरीमा चुनावी माहौल कस्तो छ यसबारेमा थप जानकारी दिनको लागि सप्तरीबाट एबीसी रिपोर्टर नवीन गुप्ता सम्पर्कमा हुनुहुन्छ। नवीनजी, निर्वाचन कार्यालय सप्तरीले निर्वाचनको वातावरण बनेको बताएको छ, तर मधेसी मोर्चा विभिन्न आन्दोलनमा छ, तालाबन्दी गरिरहेको छ। के छ निर्वाचनको वातावरण बनेको हो सप्तरीमा?
हजुर अमित, यो निर्वाचन कार्यालयले जुन किसिमले आज हामीलाई एउटा तथ्याङ्क दिएको छ, यो कार्यालय प्रयोजनको लागि जुन किसिमले उहाँहरूले तयारी गर्नुपर्ने हो, कार्यालयको तर्फबाट सम्पूर्ण तयारी भएको जानकारी दिएको छ। तर चाहिँ वास्तवमा भन्ने हो भने सप्तरी जिल्लामा अहिले निर्वाचनको माहौल कतै पनि बनेको देखिँदैन। यो एउटा निर्वाचन कार्यालयले आफ्नो तर्फबाट गर्नुपर्ने काम, जुन उनीहरूको निर्वाचनको बेलामा गर्नुपर्ने कामहरू हो, दैनिकी कामहरू, ती कामहरू पुरा भएको जानकारी दिएको छ। तर त जनतामा कुनै किसिमको उत्साह अथवा चाहिँ निर्वाचन हुन्छ भनेर त्यस्तो किसिमको कुनै उनीहरूमा अहिले माहौल र वातावरण बनेको देखिँदैन। अहिले यहाँ मधेसी मोर्चा सप्तरीले जिल्लाको विभिन्न स्थानीय निकायहरूमा तालाबन्दी गरेका छन्। जिल्लामा अहिले भर्खरै स्थानीय तहको पुनर्संरचना आयोगले जुन नयाँ एउटा सीमाङ्कन गरेर जिल्लालाई 8वटा नगरपालिका र 9वटा गाउँपालिकामा विभाजन गरेको छ। त्यो विभाजन चाहिँ यो कुनै पनि किसिमले नमान्ने भन्दै मधेसी मोर्चाले सबैमा तालाबन्दी गरेको छ। यो आइतबार नै उनीहरूले तालाबन्दी गरेका छन्, जसकारण चाहिँ स्थानीय तहबाट सेवा जुन जनताले पाउनुपर्ने सेवाहरू, अति आवश्यक सेवाहरू पनि उनीहरू पाउनुबाट अहिले वञ्चित भएका छन्। र अहिले कतिपय गाउँपालिका नगरपालिका कार्यालयमा जुन सरकारले विभिन्न अधिकृतहरूलाई तोकेर पठाएको छ, उनीहरू पनि अहिले उपस्थिति नभएको खण्डमा विभिन्न कार्यालयहरूमा तालाबन्दी रहेको छ। र यस्तो समयमा कुनै पनि नियमित काम हुन पाएको छैन र जनताहरू अहिले आफ्नो काम नभएर पनि उनीहरू त्यत्तिकै घर फर्किन बाध्य भएका छन्, जस कारणले अहिले यहाँ निर्वाचनको माहौल बन्यो भनेर भन्न सकिँदैन।
हस् नवीनजी, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो सप्तरीबाट एबिसी रिपोर्टर नवीन गुप्ता। विज्ञापन रहित समाचारको स्पेसल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ, सहर र दुनियाँ ब्युँझाउने हाम्रो अभियान जारी छ। एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
एबिसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.